श्रम स्वीकृतिले विदेश जाने नेपालीहरूलाई सताएको धेरै वर्ष भइसक्यो, तर अहिले अलिकति चेन्जेसहरू आएका छन्। अस्ति हामीले आवाज उठाएका थियौँ, सिस्टमलाई नै चेन्ज गर्नुपर्छ, तबसम्म मात्रै चाहिँ पब्लिकले न्याय पाउँछन् भनेर हामीले भनेका थियौँ। नभन्दै एउटा चेन्जेस आएको रहेछ श्रम स्वीकृति। श्रम स्वीकृतिमा धेरै दिन तपाईँहरूको वेस्ट हुन्थ्यो, धेरै समस्याहरू थिए। यसमा श्रम स्वीकृति गर्नका लागि चाहिँ तपाईँको एउटा अनलाइनबाट फर्म भर्ने सिस्टम थियो। वैदेशिक रोजगार विभागले एउटा सिस्टम बनाएको छ, त्यसमा गएर अनलाइनका फर्महरू भर्ने। तर समस्या के हो भने पहिला पहिला चाहिँ तपाईँको यो फेमिस सिस्टम हुन्छ नि यहाँ हैन, यसमा चाहिँ तपाईँको यो जस्तै युजर नेम र पासवर्ड नै थाहा नहुने क्या हैन धेरैलाई, अनि एजेन्ट मेम्बरहरूले आफ्नै नम्बर हाल्ने, आफ्नै इमेल आइडी हाल्ने र त्यो समस्या थियो। र अर्कोचोटि श्रम गर्दाखेरि उहाँहरूले नसक्ने क्या। अनि अब वैदेशिक रोजगार विभागलाई चाहिँ इमेल गरिन्थ्यो हामीले होइन, त्यस्तो अवस्थामा उहाँहरूको 3-4 दिनसम्म रिप्लाई नआउने, पर्सिको फ्लाइट छ, सो how possible क्या हो। यो कारणले गर्दा यदि चेन्जेस गर्ने भने सिस्टमलाई नै सजिलो बनाउनु पर्यो नि पहिला भन्ने कुराहरू उठेको अवस्थामा यति बेला भने नयाँ सिस्टम आएको छ। अब श्रम गर्दाखेरि तपाईँ आफैले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ, कम्पनी नाम पनि आफैले एड गर्न सक्नुहुन्छ, भएन त गजब। सो सर्वसाधारणका लागि एकदमै सामान्य, एकदमै इजी बनाइएको अवस्था छ श्रम स्वीकृति। अब तपाईँहरूले अरूलाई जिम्मा दिने होइन, आफैले गर्नुपर्छ श्रम स्वीकृति है। म तपाईँहरूलाई सिकाउँछु, बच्चालाई सिकाए जसरी सिकाउँछु, मजाले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो श्रम स्वीकृतिको पार्ट 1 को भिडियो हो है। अब यसमा चाहिँ मैले कम्पनी एड गर्न सिकाउँछु तपाईँलाई, अनि पासवर्ड रिसेट गर्न पनि सिकाउँछु है त। पहिलो कुरा, मिति 2083-2-1 मा एउटा सूचना आएको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूले श्रम स्वीकृति प्राप्त गर्न अनलाइन आवेदन गर्नका लागि वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फेमिस.dofe.gov.np सञ्चालनमा रहेको बेहोरा यहाँहरूलाई थाहा नै छ। उक्त प्रणाली प्रयोगकर्ता सेवाग्राहीले पासवर्ड बिर्सी आफ्नो प्रोफाइलमा लगइन गर्ने समस्या भएको भन्ने अत्याधिक गुनासो प्राप्त भएको हुँदा उक्त गुनासो सम्बोधन गर्न सेवाग्राही स्वयंले आफ्नो जन्ममिति हाल्नु पर्यो। त्यहाँ अब आफ्नो जन्ममिति हाल्ने र राहदानी जारी इस्यु डेट राखी आफ्नो पासवर्ड रिसेट गर्ने व्यवस्था मिलाइएको छ। साथै सेवाग्राहीको सुविधाको लागि गन्तव्य मुलुकको कम्पनीको नाम समेत सेवाग्राही स्वयंले प्रणालीमा थप गर्ने, कम्पनी एडिङ गर्ने सुविधा उपलब्ध गराएको बेहोरा चाहिँ तपाईँ सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। तसर्थ अब आफ्नो प्रोफाइलको सुरक्षाको लागि पासवर्ड कसैलाई नदिने र फोटोहरू कसैलाई नदिने भनेर वैदेशिक रोजगार विभागले यो सूचना जारी गरेको छ। तर सबैजना साथीहरूसँग कम्प्युटर हुँदैन, सबैजना साथीसँग ल्यापटप नहुन सक्छ। उहाँहरूले चाहिँ जो पाए त्यहीलाई अब श्रम गर्न नदिनु होला, आफैले श्रम गर्नुहोला। यसको लागि सिक्नुहोला नजानेको कुराहरू हामीले मजाले तपाईँहरूलाई सिकाएका छौँ, अगाडिको भिडियोहरूमा पनि मैले बताएको छु। अझै केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि अब चाहिँ म मेरो यो ल्यापटपको स्क्रिनमा गएर तपाईँहरूलाई म मजाले सिकाउँछु कस्तो छ त, के भइरहेछ त हैन, कसरी गर्न सकिन्छ पासवर्ड रिसेट, तपाईहरुले कम्पनी कसरी एड गर्ने यो म सिकाउँछु। पहिलो नम्बरमा श्रम गर्नका लागि तपाईहरुले जानुपर्ने ठाउँ भनेको कहाँ, दोफेमा जानु पर्यो। दोफेमा गइसकेपछि तपाईहरुले अनलाइन श्रम स्वीकृतिमा जानु पर्यो अनि यहाँ जानु पर्यो। यति थाहा छ नि तपाईहरुलाई हैन। यहाँ थाहा भइसकेपछि चाहिँ अब यस्तो खालको इन्टरफेस खुल्दो रहेछ। अनि यहाँ तपाईहरुलाई के गर्नु पर्यो, अब यहाँ आफ्नो पासपोर्ट नम्बर हाल्ने। म एकजना कसैको पासपोर्ट नम्बर हालिदिन्छु हैन। यहाँ मैले हालेँ। यहाँ हालिसकेपछि यस्तो खालको यहाँ यो मैले हाइड गर्नुपर्छ तपाईहरुलाई हैन। अनि त्यसपछि आएर पासवर्ड, अब तपाईलाई थाहा छैन नि त, फर्गेटमा जाने हो। फर्गेटमा गइसकेपछि यो पासपोर्ट नम्बर, यो आफ्नो नाम यहाँ आफै आउँछ, केही नगर्नु होला। डेट अफ बर्थ यहाँ हाल्नु होला हैन, यो हाल्छु र पासवर्ड इस्यु यहाँ हाल्छु मैले। यो सिस्टम पहिला नै आएको भए कति सजिलो हुन्थ्यो हैन, गरे नहुने रहेछ त हैन। गर्न सकियो भने धेरै कुराहरू परिवर्तन गर्न सकिने रहेछ नि हैन साथीहरू। सो तपाईँ यसमा खुसी हुनुहुन्छ होला पक्कै पनि भन्ने आशा राख्दछौँ। हामी सबैलाई चाहिँ अब केही न केही नयाँ एउटा उत्साह पलाएको छ। अब यहाँ यो मैले हानेर नेक्स्टमा क्लिक गरेपछि अनि तपाईहरुले यहाँ अब आफ्नो पासवर्ड हाल्न सक्नुहुन्छ, नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। सिस्टम यसरी नै हो है। अब यहाँ केही मिस्टेक छ भने तपाईको अगाडि यहाँ क्लिक गर्नुहोला, डेट अफ बर्थ मिसम्याच भन्यो यहाँ हैन। अनि आर हान्नुहोस् र टु हान्नुहोस् त, अनि हुन्छ होला है। अब हेर्नुहोस् त, यो भइसक्यो। ए रिसेट कति सजिलोसँग चाहिँ पासवर्ड रिसेट गर्ने व्यवस्था मिलाएको रहेछ। वा ल, मलाई चाहिँ चित्त बुझ्यो है। अब आफ्नो पासवर्ड के हो त्यो तपाईहरुले अनुसारले राख्न सक्नुहुन्छ है। सुन्नुभयो नि, कति सजिलोसँग तपाईहरुले पासवर्ड रिसेट गर्न सकिन्छ। ल हेर्नु होला साथीहरू है, यहाँ सबमिट गर्ने। सो यसरी पासवर्ड रिसेट सक्सेसफुली भनेर देखायो, सकियो। अब तपाईहरुले कम्पनी एड गर्नु पर्यो। कम्पनी एड गर्नु पर्यो भने कसरी गर्ने त्यो अलिकति यहाँ म स्क्रिन सेयरमा सिकाउँछु हैन। कम्पनी एड गर्नका लागि फेरि उयो यहाँ जानु होला, यहाँ जानु होला। म कसैको यो चाहिँ अगाडि नै लगइन छ हैन। सो यसमा चाहिँ तपाईको एप्लाई फर वर्क पर्मिटमा जाउँ। यहाँ गइसकेपछि अब कम्पनी एड कसरी हुने रहेछ त I will check है। मैले पनि यो ट्राई गरेको थिइनँ, अहिले तपाईहरुलाई यो सिकाउँदाखेरि ट्राई गर्दैछु, सजिलो हुन्छ होला। अब कम्पनी नेम यहाँ एड गर्ने, कम्पनी एड रिक्वेस्टमा जाने हैन। हेरौँ के हुँदो रहेछ, आफैले एड गर्न सकिने भनेको छ नि त हैन। एड न्युमा जाउँ। एड न्युमा गइसकेपछि कन्ट्री युएई लेखौँ। यो सबै फिलअप गर्ने हो हैन। यो फिलअप गरेर कम्पनी ए ल ABCD लेखेँ मैले, ABCD यहाँ मैले कुनै लेखेँ हैन। कम्पनी टाइप चाहिँ अब प्राइभेट होला, त्यो मैले लेखेँ। अनि कम्पनीको केही डकुमेन्टहरू यहाँ हालेर अनि त्यसपछि सबमिट गर्यो भने तपाईँको यहाँ हुन्छ। अनि कहाँ कहाँ छ त यो, दुबईमा लेखौँ मैले हैन, दुबईमा लेख्ने। अनि त्यसपछि टेलिफोन नम्बर ल यो लेखेँ हैन। अनि मोबाइल नम्बर छैन, म्यान्डेटरी छैन। वर्क टाइप चाहिँ तपाईँको के हो त भन्दाखेरि ल क्याटरिङमा लेखेँ मैले र सबमिट गर्ने हो। सजिलो छ जस्तो छ यो। रजिस्ट्रेसन नम्बर चाहिँ त्यो ट्रेड लाइसेन्स नम्बर लेख्नुपर्छ तपाईँहरूले र सबमिट गर्दाखेरि तपाईँले प्रविष्ट गर्नुभएको सम्झौता अनुसार सही छ कि छैन, तपाईँले प्रविष्ट गर्नुभएको विवरण सम्झौता अनुसार प्रविष्ट भएको छ कि छैन भन्छ हैन। अब त्यसमा चाहिँ तपाईँले ओके गरिदिनु भयो भने कम्पनी रिक्वेस्ट एड हुन्छ है त। सो सजिलो छ साथीहरू, यो आफै तपाईँहरू अब आफैले गर्नुहोला हैन। कन्फ्युज भएका कुराहरू कमेन्ट बक्समा मजाले लेख्न हुनका लागि हार्दिक अनुरोध गर्दै यो एउटा तपाईँको सबैलाई, सबै है प्रवासमा रहेका नेपालीहरूलाई आफआफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस्। श्रम गर्न अब एकदमै सजिलो भएको छ, यो भिडियो हेर्नुहोला भनेर तपाईँहरूले चाहिँ सेयर गर्नुहोला। अनि अर्को कुरा साथीहरू, यदि तपाईँ प्रवासमा हुनुहुन्छ, लाइफ इन्सुरेन्सको विषयमा बुझ्न चाहनुहुन्छ, इन्सुरेन्स, लाइफ इन्सुरेन्स र अलिअलि बचाएर भोलिका दिनमा ठुलो केही काम गर्न चाहनुहुन्छ एकदम सिक्योर तरिकाले भनेदेखि मलाई सम्पर्क राख्नुहोला। लाइफ इन्सुरेन्सका लागि हामी तपाईँहरूलाई प्रोपर तरिकाले गाइड गर्छौँ। संसारको जुनसुकै कुनामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनी यो सेवामा जोडिन सक्नुहुन्छ। लाइफ इन्सुरेन्स एकदमै महत्त्वपूर्ण छ। विदेशमा कमाएको पैसालाई अलिअलि अलिअलि बचत गर्नुहोला, बालबच्चाहरूको इन्सुरेन्स गरिदिनु होला, ताकि त्यो पैसाले भोलिका दिनमा नेपालमा आएर केही गर्न चाहिँ एउटा सकियोस् र भोलि छोराछोरीलाई विदेश पठाउनु पर्यो भने फेरि ऋण काट्नु नपरोस् है त। अल the best, जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you my dear friends and near viewer, thank you.